भद्रगोल भयो, साइन नमिल्ने, फोन नम्बर नमिल्ने, तेरो चाहिँ के भयो अरे?
भएन।
हवा के झोंके आज मौसमों से रूठ गए, गुलों की शोखी।
ठुलो रहेछ त, बकुलर रत्ननगर अस्पताल।
हजुर।
बकुलर भन्ने ठाउँमा त्यो हेल्थ पोस्ट अर्कै थियो, पछि त्यो नाम चाहिँ त्यहीबाट चल्यो।
पहिला हेल्थ पोस्टमा थियो,
पहिला हेल्थ पोस्ट मात्रै थियो, अहिले नगर हस्पिटल भएको अहिले तपाईँको 25 बेडको 50 बेडको छ अहिले।
Hello guys,
Siddhartha bank त कहाँ माथितिरको क्या हो?
अलि तल।
यहाँ जुनियर
Hello hello, welcome back to my new vlog.
यता जानु खोज्नु हो? त्यहाँ झर्न पर्छ।
आज चाहिँ म टाढीमा छु, टाढी बजारतिरै छु, टाढी बजारमै रहेछ, टाढी बजारमा छु। अनि आज यहाँ सानो ब्याङ्कको कामले गर्दा आएको थिएँ। अहिले हामी अटोमा छौँ। यता चाहिँ मस्ट ह्यान्डसम म्यान मगर सोल्टी छ, नरिसाउनु न तिमी यहाँ, रिसाएर सोल्टी फेरि भयङ्कर भइरहेछ। सिद्धार्थ त अलिक तलै पर्छ है,
ए तल हो कि माथि हो? यो माथि हो।
तल।
यता बकुलर भन्दा पनि यता
यो चाहिँ रहेको छ सिद्धार्थ ब्याङ्क टाढीको शाखा।
म देख्न चाहन्छु भनेर
सो अब चाहिँ हामी चाहिँ जान्छौँ ब्याङ्कतिर। भेटिस भने कल गरेँ। अहिले चाहिँ हामी चाहिँ यहाँ प्रिन्ट निकाल्नु पर्ने थियो, त्यसको लागि चाहिँ यहाँ यसो हेरेको ठाउँ कहीँ पनि देखिनँ हामीले प्रिन्ट गर्ने ठाउँ चाहिँ कहाँ छ यार ठाउँ यार, यहाँ रहेछ त अफिस होलसेल। प्रिन्ट हुन्छ है, अन्त प्रिन्टै हुँदैन भने यार, लगाइदिउँ गुन्डा जस्तो भएर के हिँड्नु। कहाँ यता भने ऊ पारिपट्टि देखाएको छु मैले एउटा, तैँ भए साइडमा छ, त्यही त पारिपट्टि जानुपर्छ। हिँड्न त हिँड्न। अनि यो कम्प्युटर एन्ड ल्यापटप ल्याएर हो। अँ ल ल ल ल, खाजा खान लगाइरहेको छ। मायाको तिर्सना मेट्नलाई सिमसिमे पानीमा ज्यानलाई बेइमान गर्छ कि जिन्दगानीमा। अहिले हामी चाहिँ चितवनमा छौँ होइन। यो खुबसुरत नजरा चाहिँ चितवनको हो। यस्तो गर्मी चाहिँ चितवनको गर्मी हो। अनि यहाँ मान्छेहरू अहिले चाहिँ पङ्खा किन्नेलाई चाहिँ अझै पनि ओहिरो नै रहेछ कि, अझै पनि किनिरहँदो रहेछ। गर्मी छ नि त यस्तो। त्यहाँ अगाडि चाहिँ फोटोकपी हुने ठाउँ भेटे जस्तो छ, साथीले हेरौँ हुन्छ। यो गर्मीमा धेरै नहिँडौँ भनेको।
कहाँ हिँडेको त खोल्न त्यो।
यहाँ ब्याङ्कमा फर्म बुझाउने काम चाहिँ सक्यो। यो कनेक्ट आइपिएसको लागि आएको भद्रगोल भयो, साइन नमिल्ने, फोन नम्बर नमिल्ने, तेरो चाहिँ के भयो अरे? साइन चाहिँ काजीलाई पनि फ्लप खुवाउने साइन रहेछ डेन्जर।
मेरो चाहिँ खासमा चाहिँ पहिला साइन अर्कै थियो होइन, पछि चाहिँ मैले के गरेँ त भन्दाखेरि पछि साइन धेरै ठाउँमा बिग्रिन थाल्यो, त्यसपछि चाहिँ भएन भनेर एकदम काजी साहबको साइन चाहिँ मैले चलाइरहेको छु अहिले।
काजीलाई पनि फ्लप खुवाउने साइन रहेछ है।
कता देखिरह मलाई?
देखिरहेको छु।
ल अब हामी जान्छौँ भरतपुर। अझै हाम्रो स्किन प्रब्लम पनि छ, अब हल्का स्किन भन्नाले यसो हल्का ह्यान्डसम हुनु पऱ्यो नि, त्यही भएर
ह्यान्डसम हुनु पऱ्यो। जुस के गर्ने
जुस अन्त नि पाउला नि त त्यही बेला। यो बोकेर हिँड्ने हो र?
खै
खै म यता स्किनतिर गयो भने नि त यता बाहिर काम गर्दै गर्न
त यो लक अनलक भन्ने हुन्छ नि, लक्की क्या, लक्की र त्यस्तो कुराहरूमा विश्वास गर्दै गर्छ नि त।
के खोइ गरिदिएको भिडियो कस्तो लक र अनलक हो हुन्छ, कहिले कहिले लक, कहिले
म कस्तो अनलकी छु भन्छ नि, म चाहिँ अलिकति लक्की नै छु भन्ने हुन्छ नि, त्यस्तो कुराहरूमा विश्वास गर्दै गर्छ।
कहिले कहिले लक हुन्छ, अलिअलि विश्वास हुन्छ।
मेरो ठ्याक्कै त्यो कपडा लगाएर ल जाऊँ भनेर निस्किने बेलामा खुट्टा ठोकेको थिएँ, ए भाइ अब खुट्टा भने मेरो चाहिँ त्यो चाहिँ लाग्छ क्या, मेरो यो चाहिँ फर्केर जानु भएन,
त्यस्तो मात्रै लाग्छ मलाई कहाँ हो यो चितवन नारायणघाट
ल जाऊँ न त।
कतिखेर होला है?
दौडिहाल्ने। फोन नम्बर तलमाथि पर्ला, अघि जस्तो दुःख पाउन फेरि फोन नम्बर तलमाथि पर्ला। के हो, के क्लियर गराउने यो? यति धेरै पैसा छ मसँग आज। यो भनेको जिन्दगी गरुडमा पनि यहाँ यस्तो गर्मी छ, यता बाहिर यहाँ आनन्द, यहाँ माथि फ्यान चलिरहेछ होइन, यहाँ एसी चलिरहेछ, हावा आनन्द। ओ my God, यो यता फुट्ला जस्तो गरेर टाउको गर्मीले मान्छे। ओ my God. यो यहाँ चाहिँ श्री डेन्टल क्लिनिक है, डेन्टल क्लिनिक स्किनको पनि हो यो, स्किन चितवन स्किन क्लिनिक दुइटै हुँदो रहेछ क्या जस्तो लाग्यो। 27 वर्ष भइसक्यो, बच्चै जस्तो लाग्छ त। ह्यान्डसम हुने नि त अब। सेट गाह्रो पऱ्यो
हल्का ह्यान्डसम हुनु पऱ्यो स्किनमा हल्का
कस्तो ह्यान्डसम हुनेहरूलाई यहाँ भन्दा नि यहाँ चितवन स्किन क्लिनिक प्राणी छाला यौन तथा कुष्ठरोग।
जाम काम गर।
ओइ यहाँ त फेरि अप्सनै अप्सन रहेछ त।
के आयो त?
यो यहाँनिर चितवन स्किन क्लिनिक प्राणीले, अनि यहाँनिर चाहिँ छाला यौन तथा कुष्ठरोग कुन हो? यौन रोगी कुष्ठरोग।
कुन होला?
यो पछाडिको दुइटा हो कि जस्तो लाग्यो। ल ठिक छ,
त्यो हुन सक्दैन।
म जाउँ त अब।
त
यो झोला छोडिदिउँ कि के गर्ने,
झोलामा त हाल्ने त अनि ऊहरू
के के लिने के भयो? कति सोझो हो यार मेरो जोडा, कति सोझो, लास्टै सोझो। भएन। हेलो, ए हेलो साथी,
के
चुकाएर मुख त मुख झाडिहाल्छ, खाजा खाजा नै क्या।
कहाँ खाना खाना छैन,
हामीसँग छ सर्ट प्यान्ट टी सर्ट। अब यो माथि सिजी ल्यान्डमार्कमा जाने मन थियो, अब जान मिलेन आजलाई।
अब
अब हामी चाहिँ
गाइजहरू अब हामी यो कपडा सपडा केही किन्दैनौँ, गर्मी बढिरहेको छ चितवनमा, तैपनि हामी च्यालेन्ज दिएर घाममा च्यालेन्ज दिएर हिँडिरहेको छौँ होइन। बाल छैन भनेर, तर धेरै हामीलाई असर पनि गरिरहेछ, टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ, न छाता छ न केही छ, यस्तो हिँडिरहेको छौँ। अब के
यहाँ हेर्ने ए न्यु सोना रहेछ, म त सेना पाएँ।
अब पठाओको डेलिभरी
पठाउको डेलिभरी हो। अहिले हामी चाहिँ क्याम्पस गेटमा आइपुग्यौँ। यो अगाडिको चाहिँ आर्मी क्याम्प हो।
यो भित्र हो, तर यहाँ कसरी ब्यारेक बस्न पुग्यो?
यो भित्र चाहिँ कुन रे यो अहिले एनएस होइन, नयाँ
खाना के गर्नु छ अहिले बसेर
सबुज गण। ओइ फर्म फुर्किएको छ क्या हो
जागिर खान जानै पर्ने छ यता यहाँ
है? अब जागिर खान जानु पर्ला, सेलेक्सन ऊ भइरहेको छ, जागिर खान जानु पर्ला जस्तो छ। यो ज्यानले त जागिर खान सकेर नि त।
खै
हामी हुन्न, भर्ना हुन्न।
कहाँ मोमो खाने होला?
पहिला लस्सी खाउँ होइन, लस्सी खाइसकेपछि हुन्छ। ओ my God, कति राम्रो राम्रो मान्छेहरू यार, गाह्रो छ यार यो ज्यानलाई, यो ज्यानलाई गाह्रो छ। यता हो कि यता हो लस्सी बनाउनु, लस्सी बनाउनु ठाउँ पनि भेट्दैन। दुइटा लस्सी खाउनु नि हजुर। ल ए के भयो? ओहो त्यहाँ सिजी ल्यान्डमार्कभित्र त मान्छे टन्नै छ कि
ए आज त यो कलर चेन्ज गराउनु पऱ्यो तँलाई यार।
यो कलर यो त जुग खाने हो कि, जुगौँ जुगसम्म हो कि, युगदेखि युगसम्म हुन्छ नि त्यसलाई चाहिँ। भयो
मोबाइल पनि भनेपछि है दुइटा हो
भयो भयो यार, भनिसक्यो। लस्सी खाएर जाउँ न। एक हो उता नि हुँदो रहेछ त लस्सी त, ए उता नि हुँदो रहेछ त यार। ए उपेश साथी खाउँ है त, खाइसकेको।
बजाइदिइसकेँ म भर्खर सक्दिनँ, म सर्काइदिइहाल्ने तर पुलिस आयो।
कस्तो छ लस्सी? यो गर्मीमा लस्सीको स्वाद प्लिज डिस्क्राइब भन्नुहोस्।
यो लगभग आइस खाएको जस्तो आइस भन्छ किन दुईवटा लाने हो, यहीँबाट खाने।
गाइज अहिले चाहिँ साँझ परिसक्यो अनि दिउँसोको भिडियोलाई चाहिँ यहीँ इन्डिङ गरौँ होइन। अब खास स्पेसल त केही पनि भएन, जस्ट लङ टाइम भइरहेको थियो भिडियो सिडियो नहालेको, त्यही भएर यसो दिउँ न त भिडियो भनेर मात्रै, नत्र नथिङ स्पेसल। दिउँसो चितवनमा चाहिँ यति धेरै गर्मी, ओ my God, त्यो ब्याङ्कमा र त्यो हस्पिटलमा भित्र छिरेको एसीले काम गर्यो, नत्र भने त कसरी बस्यो होला मान्छे जस्तो लाग्छ। बाहिर त भेरी हार्ड टु स्टे है, एकदम सर्भाइभल गर्ने गाह्रो क्या। तैपनि काम गर्ने मान्छेले चाहिँ काम गरेर हुन्छ, त्यो बानी परेर नि होला हुन त। अलिकति त्यो दुःख गर्ने उमा चाहिँ बाट चाहिँ अलिकति टाढै भइसकेको छ म। अनि त्यही हो, अब भिडियोलाई यहीँ इन्डिङ गरिदिउँ होइन। अनि this much for today. तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe. Bye bye.